आज यहाँ हामीले यस समूहमा गर्न लागिरहेको पत्रकारसँगको भेटघाट कार्यक्रममा उपस्थित हुनुहुने हाम्रो यस समूहको उपाध्यक्ष रेणुका खवास, उहाँ, सचिव दीपक ओली, सदस्यज्यूहरू सबै हुनुहुन्छ। हामी यो डोमा बसेका अरू यसमा सल्लाहकार सदस्यज्यू हाम्रो अनिल प्रसाद, लेखा समिति संयोजक हाम्रो भाइ रमेश बाराकोटी भाइ हामीले लिएका छौँ। किनकि यो समूहमा पर्याप्त प्राकृतिक सुन्दरता हुँदाहुँदै, यसका प्रशस्त सम्भावनाहरू हुँदाहुँदै पनि यो अलिकति पर्यटकीय आकर्षक गन्तव्यको रूपमा प्रतिस्पर्धा गर्न नसकेको हो कि भन्ने अवस्थाको हामीले अहिले अवस्था भोगिरहेको अवस्था हो। यो अवस्थालाई चिर्न खास गरी यो पर्यटकीय क्षेत्र हो र यहाँ चाहिँ एउटा प्राकृतिक सुन्दरतामा यहाँनिर बस्न पाइन्छ, हेर्न पाइन्छ, अवलोकन गर्न पाइन्छ, यहाँ भएका वन्यजन्तुहरूको अवलोकन गर्न पाइन्छ, यहाँ भएको सिमसार क्षेत्रको अवलोकन गर्न पाइन्छ र हामीले एउटा यहाँको पर्यटनलाई पनि केही महत्त्व दिन सकिन्छ भन्ने कुरो देखाउनको लागि हामीले यहाँहरूसँग सम्पर्क गर्न खोजेको हौँ, पत्रकार मित्रहरूसँग सम्पर्क गर्न खोजेको हौँ। हाम्रा यसमा हामीले सोचेका छौँ, किनकि अहिले 65 सालदेखि नै हामीले यस ठाउँलाई एउटा पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने क्रममा असुरक्षित वन्यजन्तुहरूको लागि सुरक्षित वासस्थान भनी वन्यजन्तुहरूको सङ्ग्रह गरिआएको कुरा सर्वविदितै छ। र यस कुराको सपोर्टको लागि, यस कुराको समर्थनको लागि हामीले राष्ट्रिय वन्यजन्तु विभागबाट पुरस्कृत समेत भइसकेको अवस्था हो। र कोशी प्रदेशबाटै पनि खुल्ला चिडियाघरको लागि आर्थिक वर्ष 75-76 मा करिब 1 करोडभन्दा बढी अनुदान समेत पूर्वाधार निर्माण गर्न यस क्षेत्रलाई प्राप्त भइसकेको अवस्था हो। यस सन्दर्भमा हामीसँग विविध पूर्वाधारहरू हुँदाहुँदै अन्यत्र भन्दा हामीलाई नै कसरी समुन्नत बनाउन सकिन्छ, यसलाई थप भएका कुराहरूमा थप अभिवृद्धि गरेर कसरी लान सकिन्छ र यस ठाउँको पनि सुस्ताएको पर्यटकीय गतिविधिलाई अगाडि बढाउन यस कुराले मद्दत पुग्दछ भन्ने कुरा पनि सबैमा जानकारी होस् भन्नको लागि अझै पनि यो हामीले पत्रकार सम्मेलन गरिरहेका छौँ। र अर्को खास गरी अनि महत्त्वपूर्ण कुरा, हामीले यी सबै गतिविधिहरू गरिरहँदाखेरि जिल्ला स्तरीय लगायत राष्ट्रिय स्तरीय सबै वन, सामुदायिक वनहरूले पाउने पुरस्कारहरू प्राप्त गरिसकेका छौँ। हामीसँग कुनै पनि यस्ता पुरस्कारहरू छैनन् राष्ट्रिय लेभलमा जुन चाहिँ सामुदायिक वन भएर हामीले प्राप्त नगर्नुपर्ने थियो भनेर हामीलाई यस्तो शङ्का गर्नुपर्ने अर्को कुनै पुरस्कारहरू छैनन्। 4000को त दुईटा बाघको खोराकी मात्रै चाहिएको, अस्ति भालु छ, अर्को छ, अर्को छ, अर्को छ। अब भन्नुहोस्, 44-45वटा मृगहरू रहेछन्। 44-45वटा मृगहरूलाई खुवाउन कति खोराकीहरू चाहिन्छ, चारोहरू चाहिन्छ, तिनीहरूलाई घाँस काट्ने खेतालाहरू चाहिन्छ, तिनीहरूको रेखदेख गर्ने मान्छेहरू चाहिन्छ, तिनीहरूको तलबहरू चाहिन्छ। गर्दाखेरि अत्याधिक भार छ, त्यो भार धान्न सक्ने अवस्थैसम्म हाम्रो छैन। यसैले त भनिरहेको छु, हिजो हामीले सबैलाई दिने सामुदायिक वन दिनेहरूमा कसैले काहीँ केही चन्दा उठाउनु पर्यो भने सबैभन्दा माथि के लेखौँ भन्दाखेरि जामुनखाडी सामुदायिक वन लेख्थ्यौँ। अहिले हेर्दै जानुहोस्, काहीँ चन्दा खुलेको छ अरे कतै अनुदान भनेर भन्दाखेरि हेर्दै जानुहोस्, कुद्दै कुद्दै जानुहोस्, सबैभन्दा अगाडिको लाइनको फर्स्ट आवरमा जामुनखाडीकै अध्यक्ष लागिरहेको हुन्छ, किनकि चन्दा हामीलाई चाहियो भनेर। त्यस्तो अवस्था छ हाम्रो। यो अवस्थालाई छिर्नलाई त अब हामीले विभिन्न एक्टिभिटिज गरेपर्छ। यसमा मुख्य एक्टिभिटिज भनेको के भने यही वन्यजन्तुहरूको संरक्षण, यही वन्यजन्तुहरूको सङ्ख्या बढाउने, यही वन्यजन्तुहरूको वासस्थान बढाउने र यही वन्यजन्तुको किसिमहरू बढाउने अनि यसलाई साँच्चीकै चिडियाघर बनाएर एउटा दिगो किसिमको पर्यटनको विकास गर्ने, जुन चाहिँ एउटा यहीँको हाम्रो मौलिकतामा आधारित छ।
अवार्ड चाहिँ सिलगढीबाट अस्ति असोज 12 गते लिएर आयो। यो चाहिँ तपाईँको हाम्रो जामुनखाडी सिमसार जस्ता धेरै अन्य पर्यटक स्थलहरूलाई पछि पार्दै जामुनखाडी सिमसारले पाउनु एउटा हामीलाई खुसीको, गर्वको कुरा पनि हो। र प्लस यो ठाउँलाई चाहिँ मैले पनि आफूले भन्दा पनि टुरिज्म बोर्डको प्रबन्धक सूर्य थपलिया हुनुहुन्छ नेपालको, जस्तो इन्डिया टुरिज्म बोर्ड प्लस त्यसलाई सपोर्टेड युनाइटेड नेसन तपाईँको टुरिज्म बोर्ड पनि छ। त्यसै गरी नेपाल टुरिज्म बोर्ड पनि यसमा इन्भल्भ छ यो अवार्डको लागि। नेपालबाट हामीलाई टुरिज्म बोर्डको प्रबन्धक सूर्य थपलिया, त्यसै गरी निवर्तमान अध्यक्ष यो नाटा भन्ने यो जुन कोशी प्रदेशको उदय कुमार श्रेष्ठ पनि हुनुहुन्छ, उहाँहरूको पनि हात रहेको छ यसमा है। उहाँहरू सबैले अब हामीले यहाँबाट हिजोको दिनमा अघि अध्यक्ष।